नमस्कार। अहिले विधानसभा चलिरहेको छ र मैले चल्दै गरेको विधानसभालाई वकआउट गरेर, बहिष्कार गरेर बाहिर आएको छु। मैले आज विधानसभा बहिष्कार गर्न अगाडि के भने यो एकपल्ट सुन्नुहोस्।
स्पीकर महोदय, जब मेरा नाम आया है, मेरे को 30 सेकंड बोलने का मौका दें। 30 सेकंड, 30 सेकंड, मेरा नाम आया है, मुझे 30 सेकंड बोलने का मौका दें। मैंने लिखित रूप से अपने चीफ व्हिप को बोलने का मौका चाहा था, उन्होंने नहीं दिया, आपको भी चाह नहीं दिया। जब दोनों अखंड बंगाल बोलते हैं और बोलने वाले को बोलने नहीं देते हैं, इस सदन में अखंड बंगाल के विरुद्ध में बोलने वालों का गला दोनों पक्ष से मिल के दबाया गया है। मैं आज इस सदन को बहिष्कार करता हूं। मैं पूरा इतिहास लेके आया था। आप दोनों मिलके अब हमारा उत्तर बंगाल के लोगों का गला काटिए, मिलके काटिए।
आज विधानसभामा मोसन अन्डर रुल 185 मा बंगाल विभाजन विरुद्धमा र अखण्ड बंगालको पक्षमा एउटा रेजोल्युसन, एउटा प्रस्ताव टीएमसी सरकारको पक्षबाट लिइएको थियो र यो प्रस्ताव ल्याउनेहरू थिए टीएमसीको पक्षबाट शोभनदेव चट्टोपाध्याय, अरूप विश्वास, शशि पान्जा, विप्लव मित्र, बुलुचिक बराई, निर्मल घोष अनि देवाशिष कुमार। त यसभन्दा अघि पनि बंगाल विभाजन विरुद्ध एउटा प्रस्ताव एक वर्ष अघि विधानसभामा आएको। त्यस समय मलाई धेरै आग्रहपछि पार्टीले बोल्न अवसर दिएको थियो, तर मलाई पार्टीले बंगाल विभाजनको कुरा नगर्नु, अलग राज्यको कुरा नगर्नु भन्ने निर्देश दिएको थियो। मैले पार्टीको निर्देश नमानेर मैले जनताको आवाजलाई विधानसभामा राखेको थिएँ। मैले अलग राज्यको पक्षमा आवाज राखेको थिएँ। मैले गोर्खाल्यान्ड भनेको थिएँ। योपालि फेरि आयो त्यस्तै एउटा रेजोल्युसन। यो रेजोल्युसनको नेचर हेर्दा यो रेजोल्युसन धेरै खतरनाक छ। अब पहाडमा, तराई डुवर्समा हामी गोर्खाहरूको भविष्य धेरै अँध्यारोतिर जाँदै गरेको देख्दैछु। र यसले गर्दा मैले जब यो रेजोल्युसन आयो, मेरो पार्टीको चिफ व्हिप जसले चाहिँ को बोल्ने को नबोल्ने तय गर्छ, मनोज तिग्गाजी पहिला चिफ व्हिप हुनुहुन्थ्यो, अहिले उहाँ जितेर सांसद भएर दिल्ली गइसक्नु भएको छ र अहिले वर्तमान हाम्रो चिफ व्हिप विधायक शङ्कर घोष हुन्। मैले शङ्कर घोषज्यूलाई लिखित रूपमा वाट्सएप मेसेज गरेर मलाई बोल्ने अनुमति मागेको थिएँ अनि उनले मलाई यहाँ एमएलए होस्टेल बाहिर चिया खाँदै गर्दाखेरि, सँगै चिया खाँदै गर्दाखेरि तिमीलाई बोल्न दिँदैनौँ हामी भनेर स्पष्ट बताएको थिएँ। यो पार्टीको लाइन हो भनेको थिएँ। अब मलाई मेरै पार्टीले बोल्न नदिएपछि अनि पार्टीको जम्मै नेताहरूले चाहिँ हामी बंगाल विभाजन चाहेको छैनौँ भन्दैछ। अहिले यहाँ दिलीप घोषज्यूको वक्तव्य सुन्नुहोस्, बीजेपी अखण्ड बंगाल चाहन्छ, बंगाल विभाजन चाहँदैन भन्दैछ। मेरै लिडर अफ अपोजिसन शुभेन्दु अधिकारीज्यूको वक्तव्य सुन्नुहोस्, हामी अखण्ड बंगाल चाहन्छौँ, बंगाल विभाजन चाहँदैनौँ भन्दैछ। त्यसले गर्दाखेरि जब मलाई मेरै पार्टीले विभाजनको पक्षमा बोल्न नदिएपछि मैले विधानसभाका स्पिकर अध्यक्ष विमान ब्यानर्जीज्यूलाई मलाई मेरो पार्टीले विषयमा बोल्न दिएन, तपाईँले तपाईँको डिस्क्रिप्सन अनुसार मलाई बोल्न दिनुहोस् भनेर लिखित रूपमा एउटा अनुमति मागेको थिएँ। म आशा थिएँ आज म बोल्न पाउँछु होला भन्ने, तर आज जब वक्ताको लिस्ट आयो हाउसभित्र, त्यहाँ मेरो नाम थिएन। कहिले यो सेसनभरि नै विधानसभा एटेन्ड नगर्ने विधायकको नाम चाहिँ वक्ताको लिस्टमा थियो हाम्रो पार्टीमा, तर म जसले 100% एटेन्डेन्स दिएको छ मेरो नाम थिएन। मैले बुझेँ सरासर मेरो आवाज दबाउने षड्यन्त्र हो भनेर।
मैले स्पिकरलाई गएर भेटेर भने, मैले तपाईँलाई लिखित अनुरोध गरेको थिएँ भन्दा स्पिकरको पक्षबाट मैले थाहा पाएँ मलाई आज बोल्न दिइँदैन भनेर। मैले यो भन्दै गर्दाखेरि भित्र सदनमा यो विषयमा चर्चा अब वक्तव्य सुरु भइसकेको थियो। टिएमसीका विधायक उदयन गुहाले बारम्बार मेरो नाम उनको वक्तव्यमा लिँदै थिए कि विष्णु शर्माले पहिला यस्तो गरेको थियो, मतलब बीजेपी यसको पक्षमा छ भन्ने उसले अडान प्लेस गर्नुको लागि। जब मेरो नाम बारम्बार आउँछ भने मैले पनि त मेरो कुरा राख्नु पाउनु पर्ने हो नि त। मलाई चाहिँ बोल्नै नदिएर मेरो नाम विधानसभामा लिनु अनि हाम्रो डिमान्डलाई यसरी दबाउनु यो उचित भइरहेको थिएन। र यो उचित नभएको कारणले गर्दा मैले आज विधानसभालाई वकआउट गरेर निस्किएँ। र मैले वकआउट गर्न अगाडि जब उदयन गुहा बोलिसके, अर्को वक्ताको पालि आयो, त्यति बेला मैले जुरुक्क उठेर स्पिकरलाई मेरो आफ्नो विरोध दर्ज गराएँ। मैले भने, स्पिकर महोदय, जब मेरो नाम यहाँ आउँदैछ, जब मेरा नाम यहाँ आया है, मुझे 30 सेकेन्ड बोलने का मौका दे। सर, 30 सेकेन्ड, 30 सेकेन्ड, मेरा नाम आया है, 30 सेकेन्ड बोलने का मौका दे। मैंने लिखित रूप से अपने चीफ व्हिप को बोलने का मौका चाहा था, उन्होंने नहीं दिया। आपको भी चाहा, नहीं दिया। जब दोनों अखंड बंगाल के पक्ष में बोलते हैं और बोलने वालों को बोलने नहीं देते हैं, इस सदन में अखंड बंगाल के विरुद्ध में बोलने वालों का गला दोनों पक्ष मिलकर दबाया गया है। मैं आज इस सदन को बहिष्कार करता हूं। मैं पूरी इतिहास लेके आया था, आप दोनों मिलकर अब हमारा उत्तर बंगाल के लोगों का गला काटिए, मिलकर काटिए भनेर मैले आज सदनलाई बहिष्कार गरेँ र बाहिर निस्केँ। अब मैले भित्र बोल्न नपाए पनि जनताले जान्न आवश्यक छ कि मैले कुन पक्ष राख्न चाहेको थिएँ त भन्ने कुरा। हेर्नुहोस्, यो म तपाईँलाई केही कुराहरू देखाउँदै पनि बोल्छु। अखण्ड बंगाल, हामी बंगाल विभाजन चाहँदैनौँ भन्दैछौँ। हामीले जुन भूभागहरूको कुरा गर्दैछौँ त्यो कुनै पनि भूभाग बंगालको होइन। यो did of grant कसरी दार्जिलिङ बंगालको हिस्सा बनाइयो त्यसको दस्तावेज हो। यो भाग चुनिँदाखेरि बंगाल विभाजन हुँदैन। अर्को कुरो, आजको जुन डुवर्स छ, कालिम्पोङ छ, होइन, यो पहिला पहिला भुटानको हिस्सा कसरी थियो? यो त्यो म्याप, ब्रिटिस म्याप, यो बंगालको अंश थिएन। कालिम्पोङ, डुवर्स पहिलाको यो तितालियासम्म सिमाना भएको सिक्किमको म्याप। आज यो सबै गएर म विधानसभा गएको थिएँ अनि मूल कुरा त मैले यो लगेको थिएँ। यो ज्योति बसु सरकारमा गोर्खाल्यान्ड आन्दोलन चल्दै गर्दा 86को आन्दोलनमा विधानसभामा पेश गरेको व्हाइट पेपर, जहाँ स्पष्ट भनिएको छ त्यो भूभाग हाम्रो होइन, बंगालको होइन भनेर। यो कुराहरू देखाएर म आज टिएमसी सरकारलाई कटघरामा उभ्याउन चाहन्थेँ। म कटघरामा उभ्याउन चाहन्थेँ। अर्कोतिर म मेरै पार्टी जसले बार बार प्रेस स्टेटमेन्ट दिँदैछ हामी बंगाल विभाजन चाहँदैनौँ, म आज मेरै पार्टीलाई पनि कटघरामा उभ्याउन चाहन्थेँ। कसरी? यो भारतीय जनता पार्टीको 2014को घोषणापत्र, यो घोषणापत्रमा स्पष्ट भनिएको छ, यहाँ हेर्नुहोस् पृष्ठ 6मा, BJP has always stood for greater decentralization through smaller states भनेर क्लियर। अनि त्यो बाहेक पछाडि जुन एडेन्डम जारी गर्यो त्यो एडेन्डममा पनि क्लियर भनेको छ कि BJP reiterates that it will sympathetically examine and appropriately consider the long pending demands of the Gorkhas and Adivasis and other people of Darjeeling district and Dooars region of the Kamtapuri, Rajbanshi and other people of North Bengal भनेर। यसरी 2019को घोषणापत्र, जसमा त म आफै पनि भोट माग्न आएँ तपाईँहरूकोमा राजु विष्टज्यूको लागि, त्यहाँ क्लियरली लेखेको छ, we are committed to working towards finding a permanent political solution to the issue of Darjeeling Hills, Siliguri Terai and Dooars region भनेर। 2009मा सुषमा स्वराजजीले जुन वक्तव्य लोकसभामा राखिन्, जहाँ चाहिँ नेपाली भाषीहरूको निम्ति एउटा राज्य बनाउनुपर्छ भनेर भनेको छ, अनि अप्रेल 4, 2009मा नै बीजेपीको स्पोक्स पर्सन प्रकाश जावडेकरले "Small states are growing at faster rates, the economic survey appraisal has given us this data" भनेर गोर्खा जनमुक्ति मोर्चाको अडानलाई जस्टिफाई गरेको छ। त्यसरी नै बीजेपी पार्टीको केन्द्रीय जनरल सेक्रेटरी, महासचिव अरुण जेटलीले गोर्खा जनमुक्ति मोर्चाकै गोर्खाल्यान्ड डिमान्डलाई समर्थन गर्दै त्यति बेला भनेको थिए, "GJM and TRS are regional outfits and there are many outfits who call for smaller states. We will look at their demand sympathetically" भनेको थिए। त्यसरी नै कालेबुङको सभामा बोल्दै 2010मा बीजेपीका अग्ला नेता राजीव प्रताप रूडीले भनेका थिए, "गोर्खाल्यान्ड त होगा ही होगा।" त्यसरी नै कालिम्पोङको मेला ग्राउन्डमा 2015मा स्वतन्त्रता दिवसको दिन आलुवालियाले भनेका थिए, पन्जाबीले भन्छ म पन्जाबबाट आएको, बङ्गालीले भन्छ म बङ्गालबाट आएको, बिहारीले भन्छ म बिहारबाट आएको, गोर्खाले कहिले भन्ने म गोर्खाल्यान्डबाट आएको, हामीले यो गोर्खाल्यान्डको सपनालाई अवश्य पूरा गर्छौँ भनेको थियो। त्यसरी नै आलुवालियाजीले नै अलग राज्यको पक्षमा जुन बयान गोर्खाल्यान्ड भनेर सदनमा राखेको थिए पार्लियामेन्टमा, त्यो बयान पीएमओबाट स्वीकृत बयान थियो भनेर चाहिँ त्यति बेला राजीव प्रताप रूडीले 17 मार्च 2015मा एउटा प्रेस बयान दिएर बताएका थिए। राजु विष्टजीले पनि चौरस्तामा महाकाल बाबाको कसम खाँदै म गोर्खाल्यान्ड लिएर आउँछु भनेको। जब विमल गुरुङजी अनसन बसे त्यति बेला हामी गयौं, राजु विष्टजी पनि सँगै जानुभएको थियो। एकजना मिडियाले सोद्धा तपाईँको यो अडान थियो गोर्खाल्यान्डमाथि, तपाईँले कसम खानु भएको थियो भन्दा उनले त्यति बेला पनि भनेको थिए, अहिले मन्दिरमा लिएर जानुहोस्, म फेरि भन्छु गोर्खाल्यान्ड ल्याउँछु ल्याउँछु भनेर लिएरै आउँछु, म गोजी ठुलो बनाउँदैछु बुझ्नुभयो भनेर। तर बंगालमा बीजेपीका नेताहरूले, कद्दावर नेताहरूले, राज्यका नेताहरूले भन्छन् बङ्ग भङ्ग हबेन, बंगाल विभाजन हुँदैन, हामी बंगाल विभाजनको पक्षमा छैनौँ, हामी अखण्ड बंगाल चाहन्छौँ भनेर विधानसभाका बीजेपीका नेता लगायत राज्यका बीजेपीका तमाम नेताहरूको प्रेस बयान तपाईँले देखिरहनु भएको छ। आज अलग राज्य माग्ने मान्छेको घाँटी अठ्याएर बोल्न दिइएन, यो आवाज दबाइयो। दुवै पक्ष मिलेर टीएमसी र बीजेपी दुईजनै बङ्गभङ्ग नचाहने, तर प्रस्ताव चाहिँ कसको लागि ल्याएको जब हामीलाई बोल्नै नदिने हो भने? यो नाटक हो। आज विधानसभामा जे हुँदैछ यो एउटा ड्रामा हो। त्यो ड्रामामा मलाई बस्नु थिएन, त्यसैले म वकआउट गरेर निस्किएँ। र हेर्नुहोस्, नेताहरूको यस्तो डबल स्ट्यान्डर्डले गर्दा आज हामी यो अवस्थामा खडा छौँ। आज मलाई दुःख लाग्छ, मैले आज मेरै आफ्नै पार्टीलाई कटघरामा खडा गर्नु पर्दैछ। म लज्जित छु यो विषयमा, उनीहरूकै कारणले गर्दाखेरि। तर मलाई थाहा छ, मलाई बीजेपीमा जोइन गराउनुको अगाडि केन्द्रीय नेताहरूले र अरू नेताहरूले, राज्यका नेताहरूले मेरो घरमा आएर मलाई के प्रतिश्रुति दिएको थिए त्यो कुरा म अहिले तपाईँहरूलाई नबताउँला। म एउटा लेखक हो, म एउटा किताब लेख्दैछु। अब मैले निर्णय लिएँ, Deception Taller Than the Everest भन्ने त्यो किताबमा म जानकारी गराउँछु मलाई कसले के भनेका थिए भन्ने कुरा। म यति नै भन्न चाहन्छु, हाम्रो मान्छेलाई उत्तर बंगालका तमाम जति पनि उत्तरी भूभागमा बस्ने एथनिक कम्युनिटीहरू छ, कसैलाई पनि लगायत गोर्खाहरूलाई यो बंगाली आइडेन्टिटी र त्यहाँको एथनिक आइडेन्टिटीको लडाइँमा बीजेपीले हामीलाई चुहादानीमा राखेर राजनीति गर्न बन्द गरोस्। किनभने बीजेपीले देखाएको सपनालाई काँधमा बोकेर म यो विधानसभामा आएको थिएँ, तर आज उनीहरूले नै मेरो आवाजलाई दबाउँदैछन्। म आज विधानसभालाई सोध्न चाहन्थेँ, मैले अघि तमाम प्रेसका साथीहरूलाई यो कुरा बताएको छु, म जान्दिनँ उनीहरूले देखाउँछन् देखाउँदैनन्। म आज विधानसभामा एउटा कुरा सोध्न चाहन्थेँ, दार्जिलिङ त जब यो ऐन अनुसार म देखाउँदैछु एकछिन है, एब्जर्भड एरियाज लज एक्ट 1954 यो अनुसार दार्जिलिङ चाहिँ बंगालको हिस्सा भएको भनेको 1954मा यो एक्ट पास हुनु अगाडि दार्जिलिङ बंगाल थिएन।
त्यसो हो भने जब 31 मार्च 1952मा दार्जिलिङ बंगालको हिस्सा हुनु अगाडि जुन स्वाधीन भारतमा जुन पहिलो विधानसभा चुनाव भयो, जुन चुनावले विधानचन्द्र राईलाई मुख्यमन्त्री बनायो, जति बेला दार्जिलिङ बंगालमा एब्जर्ब भएको थिएन तब दार्जिलिङबाट दलबहादुर सिंह गहतराज, जोरबंगलोबाट शिवकुमार राई, खरसाङबाट तेन्जिङ वाङदी अनि जज महाभट अनि कालेबुङबाट ललित बहादुर खड्कालाई चुनाव लडाएर जिताएर विधायक बनाएर पश्चिम बंगाल विधानसभामा कसरी ल्याएको थियो, कसले ल्याएको थियो, यो अन्याय किन भएको थियो, त्यो प्रश्न आज म केन्द्र र राज्यलाई सोध्नेवाला थिएँ। तर आज मैले कुरा सदनमा सोध्न पाइनँ। मैले जनताको दरबारमा यो प्रश्न अहिले यहाँ फ्याँक्दैछु। यति हो, मलाई यसको जवाब चाहिन्छ, मलाई यसको उत्तर चाहिन्छ। आज तमाम दस्तावेजहरू बोकेर म विधानसभामा पस्दा यो मेरो आवाज दबाएको होइन। सबैले एउटा कुरा बुझिदिनुहोस्, तमाम गोर्खा दाजुभाइ दिदीबहिनीले, आज विधायक बीपी बजगाईको आवाजलाई दमन गरेको होइन, यो तपाईँहरूको आवाजलाई दमन गरेको हो, तपाईँहरूको सपनालाई कुल्चिएको हो। दुवै पक्ष मिलेर, टीएमसी र बीजेपी मिलेर, जबसम्म हामी हाम्रो आफ्नै खुट्टामा उभिँदैनौँ, जबसम्म हामी दिल्ली र कलकत्ताको काँध समातेर हिँड्छौँ, जब उनीहरूले दिएको चस्मा लगाएर हामी देख्न थाल्छौँ भनेदेखि निकट भविष्य अबको 10 वर्ष 15 वर्षभित्रमा हाम्रो भविष्य, हाम्रो आउने भावी पिँढीको भविष्य काली लाग्दो छ, अँध्यारो छ। म यति नै भन्छु, तपाईँहरूले मलाई बुझ्नु जरुरी छैन। तपाईँहरू जागिदिनुहोस्, तपाईँहरू हिँडिदिनुहोस्, तपाईँहरू बोलिदिनुहोस्। तपाईँहरू बोल्नुभयो भने म बोल्नेछु, तपाईँहरू सुत्नुभयो भने आगामी दिनमा म पनि सुतेको हुनेछु। धन्यवाद।